हजुरलाई आराम छ?
ए ठिक छ, ए आनन्द, केही छैन।
एकदम सन्चो हुनुहुन्छ, केही अप्ठ्यारो छैन? अनि हजुरको शुभ नाम चाहिँ के होला?
मेरो नाम भीमबहादुर खड्का।
हजुर, धेरै अगाडिदेखि नै हजुर यहाँ बस्नुभएको हो कि यहाँको जन्मथलो चाहिँ कहाँ हो?
मेरो जन्मथलो काई नैका खड्का गाउँ,
ए हजुर, खड्का गाउँ। कति बस्नुभयो त्यहाँ? कहिले जन्मिनुभयो यहाँ?
1982 साल मङ्सिर पुस 22 गते।
सानो हुँदाखेरिको केही कुराहरू सम्झना छ हजुरलाई?
ए जम्मै सम्झन्छु म, कोही कोही बिर्सेँ होला।
हजुर, के छ सुनाउनुहोस् न त हामीलाई।
अब म त्यहाँबाट 11 दिनको दिन यहाँ आएँ।
जन्मेको 11 दिनको दिन।
जन्मेको 11 दिनको दिन यहाँ आएको।
हजुर
मेरो आमा घनकुमारी राउत मलाई बचाउने।
हजुर हजुर हजुर
अब अन्नदाता मेरो महालक्ष्मी महाभैरव,
हजुर।
मेरो सर्वश्रेष्ठ कुलदेवता कुलदेवतै हुन् नवदुर्गा भगवती।
नवदुर्गा भगवती कुलदेवता, अनि भीमसेन पनि कुलदेवता हो भन्छ नि हजुरहरूको, के छ?
भीमसेन मानेको छ मेरो कुलले, तर मैले पनि भीमसेनै मानेको छु।
हजुर हजुर हजुर
मेरो पद उन्नति हुँदाखेरि मैले आफ्नै कुलदेवताको मन्दिरमा गएर मैले भीमसेन थानमा गएर बलिसँग चढाएँ।
हजुर। पदोन्नतिको कुरा गरेपछि काम कुरा आफ्नो सेवाको निजामतीमा हुनुहुन्थ्यो कि हजुर के थियो?
म आर्मीमा
आर्मीमा हुनुहुन्थ्यो।
2003 साल पुस 15 गते म सेनामा जोइन भएको।
हजुर
2032 साल पुस 15 गते म सेवाबाट अवकाश भएको।
हजुर हजुर। अनि लामो समय काम गर्नुभयो।
लामो समय मैले आर्मीमा 32 वर्ष काम गरेँ।
हजुर
2008 सालमा लसनायकमा प्रगति भयो मेरो। 9 सालमा नायक भएँ, 11 सालमा हवलदार भएँ, 20 सालमा जमदार भएँ, 32 सालमा म अवकाश लिएर घर आएँ।
हजुर। अवकाश हुँदाखेरि चाहिँ हजुरको
यति बिचमा मैले 3 फेरा लडाइँ गरेँ।
ए लडाइँमा पनि जानुभयो हजुर। हजुर।
2005 सालमा एक लडाइँ गरेँ, 2007 सालमा दोस्रो लडाइँ गरेँ।
5 सालको लडाइँ कहाँ कोसँगको लडाइँ थियो हजुरको?
7 सालको लडाइँ काङ्ग्रेसको पूर्व 3 नम्बरमा, पूर्व बे नम्बरमा,
5 5। हजुर
मेची जिल्ला।
हजुर हजुर। मेचीमा 2005 कि 7मा?
5 देखि 7 सालसम्म मैले
5देखि 7सम्म। हजुर, त्यहाँ चाहिँ लड्नुभयो। हजुर
त्यहाँबाट म अब 8 सालमा मेरो उन्नति भयो, प्युठ भएँ।
हजुर
10 सालमा नायक भएँ, 16 सालमा हवलदार भएँ, 22 सालमा जमदार भएँ। 22 सालको जमदार मैले 10 वर्ष भुक्तान गरेर 32 सालमा अवकाश आएँ।
हजुर हजुर।
अवकाश आएर मेरो जेन्दार छोरा छन् तिनवटा।
ए हजुर हजुर।
यो छोरा कसैले पाएको छैन, मैले पाएको छु।
त्यस्तो गौरव छ छोराप्रति। हजुर
मेरा गौरवमान छोरा छन् बहादुर।
हजुर। जस्तो जस्तो बाउ उस्तै छोरा होइन त?
मेरो
बाउ पनि लडाइँमा लडेको।
तिलकबहादुर खड्का भोटको लडाइँमा मृत्यु भएको, मानबहादुर खड्काले 71-72मा लडाइँ गरेको, कनकबहादुर खड्काले 96 सालमा लडाइँ गरेको, मैले 7 सालमा भीषण लडाइँ गरेँ, तर धेरै जनता मारेँ।
हजुर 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 हजुर
अब त्यो हेर्ने हो भने म के हुनु पर्थ्यो होला पनि, तर भएन। तर मेरो प्रगति नै भएर आयो। मेरो तिनवटा छोरा जेन्दार बहादुर छन्।
हजुर हजुर
बाउले के खायो, के गर्यो, कहाँ गयो, कुन बेला सुत्छ, कुन बेला उठ्छ, कहाँ जान्छ इत्यादि कुरामा मेरा तिनवटा छोराहरू जयम भएर हेरेका छन्।
हजुर
मैले तिनवटा छोरालाई एक तौल पनि तलमाथि गरेको छैन, आनन्द। अब फेरि मेरा तिनवटा दुईवटा आमा, पूर्णकुमारी खड्का मलाई जन्माउने, घनकुमारी राउत मलाई हुर्काउने बढाउने, यी दुईवटा आमा अब म मरेर पनि 7 जन्मसम्म म दुईवटा आमा बिर्सिन्न।
हजुर
अब यसको प्रगति चाहिँ मैले के गरेँ कसो गरेँ भने मेरो तिनवटा छोराहरूलाई घाँस बाँस मिलाएँ। बाउको सम्पत्तिमा मैले लोभ गरिनँ, कुनै दाजुभाइसँग विरोध गरिनँ, गर्दा नि गर्दिनँ, आश पनि गरिनँ बाउको सम्पत्तिको,
हजुर हजुर।
किनभने मलाई परमात्माले त्यसै दिएछ। म यहाँ मेरो इष्टदेवता महालक्ष्मी महाभैरव सेवा गर्छु आनन्दसँग। मलाई अहिले जागिर छोडेको मेरो 32 वर्ष भयो। दुध र भात मलाई एक दिन पनि टुटाएको छैन। यस्ता बुहारी कसैले पाएको छैन, मैले पाएको छु। यो पृथ्वीमा यस्ता आइमाई जन्मेकै छैनन्। मेरो जेठी बुहारी सरस्वती खड्का, माइली बुहारी गौरी खड्का, कान्छी बुहारी रेणुका खड्का।
हजुर।
जेठी बुहारीको बाउ श्रीभक्त थापा, भक्तपुर जिल्ला पिखेल। माइली बुहारीको बाउ सानोकाजी मास्टर, ललितपुर जिल्ला बिसङ्कु।
हजुर।
कान्छी बुहारीको बाउ चुनिखेल विष्ट थाप, जेन्दार विष्टसँग मेरो कुल व्यवहार मेरो जेन्दार कुटुम्बसँग भएको छ, सानोतिनो छैन।
हजुर।
बडा जम्माजालसँग म यी कुटुम्बको भरले म चाहिँ अहिलेसम्म दुई खुट्टा सुरल लाएर जेन्दारसित खाएर छाती फर्काएर हिँडेको छु। बाउको सम्पत्ति भनेपछि मैले के कति हो मलाई थाहा छैन।
हजुर।
आमाको दुध मैले 11 दिन खाएँ, थाहा छैन। आमाको सेवा गरेँ।
हजुर।
मेरो 5 भाइ थिए, के गरे के गरेन उनीहरूलाई थाहा होला। मैले जो सकेको गरेँ।
भनेपछि 11 दिनपछि हजुरको मुवाको चाहिँ
घनकुमारी राउतको काखमा आएँ। घनकुमारी राउतले मलाई दुध खुवाउने, हुर्काउने, बढाउने, पढाउने। पढाउने त त्यो बेला मौकै थिएन, स्कुल थिएन।
हजुर।
7 वर्षमा भेडा बाख्रा गोठालो, 8-9 वर्षमा गाई गोठालो, 10-12 वर्षमा हाम्रो जमिन त्यहाँ गट्ठा घरमा छ क्या, 12-14 रोपनी। अब त्यहाँ कोही नजाने, म अलिक टाढो बाटो जस्तो भएर मलाई नै पठाउँथेँ, मै बस्ने भयो।
ए हजुर।
अहिले त्यो जग्गा भर्खर भर्खर बिक्री भयो हालसाल, 14 रोपनी थियो।
पुराना मान्छेहरूको कुराहरू अहिलेका नयाँ मान्छेहरूलाई सुन्न रहर लाग्छ नि त। अनि त्यो हुँदा हजुरले चाहिँ 2007 सालको, 5 सालको, 8 सालको लडाइँमा पनि सहभागी भएको, हजुर लड्नुभएको मान्छे होइन, के थियो त्यसको अवस्था?
म 5 सालको लडाइँमा पाकिस्तानको लडाइँमा परेँ।
हजुर।
कलकत्ता ब्यारेकपुर क्याम्पमा बसेँ। 10 महिनापछि फिर्ता भएँ।
हजुर।
त्यताबाट आएर केही राम्रो काम गरे बापत मलाई हवलदार दिएको थियो, तर त्यो टेम्पोरी हवलदार भनेर झिकेर पिउठमा राखेँ।
हजुर। हजुर।
अनि 7 सालमा पिउठ भएँ, 8 सालमै नायक भएँ, 10 सालमा हवलदार भएँ, 20 सालमा जमदार भएँ, 32 सालमा अवकाश लिएर घर बसेँ। मैले 32 वर्ष आर्मीमा सेवा गरेँ, 32 सेकेन्ड पनि लस गरिनँ।
हजुर। त्यो लडाइँमा चाहिँ बडो गाह्रो हुन्छ भन्छन् नि, के छ आफ्नो साथीहरू मरिरहेको देखिन्छ, गोलिरहेको, त्यसको केही अनुभव बताउनुहोस् न हजुरले।
अब त्यो लडाइँमा त्यो त 5 सालको लडाइँमा त त्यति भिडिएन, तर 7 सालको लडाइँमा र
7 सालको लडाइँ चाहिँ कहाँ थियो हजुरको?
7 सालको लडाइँ पूर्व 3 नम्बर उदयपुर,
उदयपुरमा। हजुर। अनि
18 सालको लडाइँ पूर्व 2 नम्बर इलाम,
8 कि 18?
18
18। ए हजुर, इलाममा। अनि के त्यो
इलामबाट म सिपाही गएको थिएँ, त्यहाँ हवलदार टेम्पोरी थियो।
लडाइँमा साथीहरू चाहिँ यसो चाहिँ घाइते भइरहेको, मरेको देख्दाखेरि आफूलाई कस्तो कस्तो अनुभव के छ त्यो?
आफ्नो 2-4 जना मरेका त मरे, तर मैले धेरै मान्छे मारेँ।
हजुर। हजुर। हजुर।
करिब करिब मेरो हातबाट 4-5 हजारै मरे होला
ए हजुर।
18 सालमा।
हजुर। हजुर।
त्यो बेला म, किनभने म आर्मीको जेन्दार थिएँ हतियारमा।
हजुर। हजुर।
म एउटा चिफ इन्स्ट्रक्टर भएर मैले 18 वर्ष आर्मीमा काम गरेँ।
के त्यति बेलाको हतियार के राइफलै हो त?
ट्विच मोटर भन्ने ठुलो हतियार, ट्विच मोटरको 4 इन्चको गोला जान्छ, खसेको ठाउँमा 8 इन्च पुरा किलो कमिलोसँग मारिदिन्छ।
हजुर। ए हजुर। हजुर।
त्यसको ओजन चाहिँ नि अब बिर्सिसक्यो, 32 वर्ष पछाडि छोडे पनि। तर म आर्मी
लगभग मलाई लाग्छ हजुरले राणा शासन पनि केही अनुभव गरेकै जस्तो लाग्छ।
राणा शासनमै हुँ म। अग्नि शमशेर जज साहबको म 8 बजे थिएँ।
हजुर हजुर
2003 सालमा म आर्मीमा सिपाहीमा जोइन भएँ।
हजुर
अनि मेरो लेखापढी अलिक कम थियो, ऊ बेला गोठाला लाग्ने चलन। अनि मैले के भने, मेरो बाले, मेरो काका कनक शमशेरले के भन्यो भने, अब तेरो पढाइ कम छ, म पनि राणाको पिठ्ठु भएर यहाँसम्म आएँ, तँलाई त्यही नै कल्याण होला बाबु भनेर सम्झाउनु भयो के। अनि मैले यसो विचार गरेँ, मेरो बा जस्तो सोझो मान्छे साइड नैका खड्का गाउँमा थिएन पनि होला, मेरो आमा जस्तो लाटी मान्छे त्यो खड्का गाउँमा आएमै थिएन पनि होला। म त्यसरी अनुमान गर्छु क्या मेरो बाबुआमालाई, किनभने यस्तो जेन्दार छोरोलाई यहाँ राखेर बाउलाई ए त्यहाँ तेरो मुख हेर्न हुन्न भन्ने अल्मलाएर राखिदिने।
हजुर हजुर हजुर।
आमा रुवावासी, आमा आउनुहुन्छ, छोरो हेर्नुहुन्छ, फर्किनुहुन्छ। तर यहाँ मलाई कसैले अब अन्याय गरे होइन, मेरो मामाहरूले बेन्दार मलाई राखे। मैले 2082 सालमा जन्म मेरो, 32 वर्षमा आर्मीमा बसेँ। एक थप्पड कसैले मेरो जिउमा हान्न नि पाएन, एक फेरै मलाई औँलो ठडाएर बोलाएन, हप्काउन नि पाएन।
हजुरलाई त हिर्काएनन्, हजुरले चाहिँ हिर्काएको अनुभव छ कि छैन?
अह छैन, मैले पनि कुटिनँ।
छैन?
म 14 जम्मा म खासै गरिकन म 14 वर्ष त मैले आर्मी इन्स्ट्रक्टर, चिफ इन्स्ट्रक्टर काम गरेँ।
हजुर हजुर
तर मैले कुनै गरिबका छोराहरूलाई एक थप्पा कुट्दा पनि कुटिनँ, एक फेरा हप्काउँदा नि हप्काइनँ। मसित काम गर्ने, मैले सिकाएको तालिम गर्ने दुईजना कर्नेल भए, बलबहादुर खड्का एउटा, ध्रुवबहादुर कि के भन्ने खत्री एउटा, दुईवटा सेनापति भए मेरो चेला। तर उनीहरू सेनापति भएछ, उनीहरूको पछाडि म बालवाला जमदार थिएँ, गइनँ। तर पछि म छोडेपछि यो भू सम्मेलनमा भेट भयो, तिमी जस्तो जेन्दार मान्छे मैले नेपाल आर्मीमा भेट्टाइनँ, बुझ्यौ? मैले 5 वर्ष सेनापति काम गर्दाखेरि तिमी एक फेर मलाई मुख देखाएनौ भन्यो कि।
हजुर
अनि मैले हजुर म जेन्दार पञ्चशिखा लगाएको, म सक्कली बाउको छोरो, मागेर नखाने, आइन भन्ने।
हजुर,
म गएको भए म केही हुन्थेँ होला, तर त्यो भएर केही पनि हुँदैन। सानो ठुलोमा एउटा नाम त नामै हो नि, पद त केही होइन, भोलि फुकाल्ने नाम त रिकर्ड रहन्छ,
त्यही नै ठुलो कुरा हो।
पद त त्यो लाउन्जेल मात्रै हो।
हजुर हजुर।
तर लाइँ जे पनि बहादुर खड्काको रगत हो मेरो। क ख पढेको थिइनँ, जमदार भएर 4 वर्षपछि सेकेन्ड क्लास बल्ल बल्ल जोइन गरेँ। जिसेसलाई सेकेन्ड क्लास नभई नहुने, मेरो सेकेन्ड क्लासै छैन। अनि कर्नेलहरू बाबु के गर्ने भने, के गर्ने हो जागिर छोड्ने भनौँ भने द्याट भन्ने, जेन्दार काममा राखिदिएँ। मैले अब 10 वर्ष जमदार खाएँ, 5 वर्ष त ऐटम जमदार बटालियन हाँकेर बसेँ। पत्यार चाहिँ म ठुलो मान्छेको निकै विश्वासमा बसेँ। अहिले जागिर छोडेको 32 वर्ष हो, आनन्दले पेन्सन खाएको छु।
मैले त हजुरलाई अघि सोध्दै थिएँ, राणाकाल, पञ्चायतकाल अनि अब अहिले आएर चाहिँ यो बहुदलीय व्यवस्था, त्यसपछि गएर चाहिँ हरेक किसिमको हुँदा हुँदै गएर गणतन्त्र, लोकतन्त्र यी कुराहरू आए, के फरक पाउनु भएको छ हजुरको समय र अहिलेमा?
धेरै फरक छ, धेरै फरक छ। राणामा बोल्न पाइन्थेन, हक पाइन्थ्यो,
हजुर
बोल्ने मान्छेले हक पाउँथ्यो, तर बोल्न सकिन्थेन, पाउन्थेन। तर लाटा सुक्दा थिचिया हुन्थे, टाठाबाटाले खान्थे।
हजुर।
राणा शासन त्यति चतुरो थियो। प्रजातन्त्र भएपछि यो प्रजातन्त्र होइन, मनतन्त्र हो, केही पनि केही भएको छैन। राणा शासन बराबरको यहाँ अहिले प्रजातन्त्रमा केही पनि भएको छैन, एउटा धुलो पनि उडाएको छैन।
हजुरले जिन्दगीमा सबभन्दा बढी माया गरेको मान्छे को होला हजुरको नजरमा?
म कसैलाई माया गर्दिनँ,
किन आर्मी भएर हो कि क्या?
आर्मीले माया गर्ने त होइन, मेरो जन्म दिने आमा पूर्णकुमारी खड्का, मलाई हुर्काउने आमा घनकुमारी राउत।
हजुर।
यी दुईटा आमाको आश गर्छु, उनको सेवा गर्छु, उनको पूजा गर्छु, उनलाई जल दिन्छु, पानी दिन्छु, सम्झिन्छु।
लगभग अब 98 99 वर्षको उमेरमा पनि हजुर अहिले हेर्दाखेरि पनि एकदम साहसी जस्तो, अझै पनि केही गर्न सक्ने जस्तो एकदम त्यस्तो देखिन्छ। यसको चाहिँ केही राज के छ त हजुर? केही
म अझ पनि पऱ्यो भने अझ जान सक्छु, ए अगाडि बढ्न सक्छु।
लडाइँमा पनि जान सकिन्छ?
म शक्ति छ, म शक्ति दिने मेरो आमा तिनवटा छन् यहाँ।
हजुर।
मेरो जन्माउने आमा एउटा, पाल्ने आमा एउटा, संसार सृष्टि गर्ने आमा दुईवटा, अहिले तिनवटा आमा छन्। अहिले तिनवटा आमा म यहाँबाट निस्क्यो भने तिनतिरबाट हेर्छन्, कहाँ गयो, के खान्छ, कहाँ बेला, कुन बेला सुत्छ, कुन बेला उठ्छ। तिनवटा आमा छन् यहाँ, कसैले पनि पाएको छैन यस्तो आमा, मैले पाएको छु।
अहिलेको बच्चाहरूमा अहिलेको चाहिँ जुन किसिमको छ, कता कता चाहिँ आफ्नै किसिमका आफ्नै पाराका हुने, हजुरले चाहिँ पटक पटक आमाहरूको नाम लिने, एउटा अभिभावकहरूप्रति त्यस्तो आस्था, तर अहिलेको बच्चाहरूमा अलिक कम पाइन्छ नि, किन होला यस्तो?
यो कुर्न कुर्न पानी मुड्न मुड्न बुद्धि, यो आफ्नो बुद्धिमा गएको छ।
हजुर।
मेरा छोराहरूमा त्यो कुनै पनि छैन। मबाट मेरो छोरामाथि केही पनि छैन।
अनि अहिले हजुरको स्वास्थ्य चाहिँ कस्तो छ?
मेरो ठिक छ। मेरो 8-9वटा गाइड छ मेरो, कुन बेला खान्छ, कुन बेला सुत्छ, कुन बेला कहाँ जान्छ। म यहाँबाट निस्किन पाउन मेरो 9-10वटा गाइड छन्। मेरो दुईवटा आमा, एउटा जन्माउने एउटा पाल्ने, यो संसार सृष्टि गर्ने दुईवटा आमा। दुईवटा आमाले 6वटा परिवार छोडेर गएका छन्। अहिले
त्यो भनेपछि हजुरको सैनिकको जस्तै एक किसिमको त्यो सिस्टम नियम छ हजुर घरमा।
है मेरो 6वटा परिवारले मलाई कहाँ जान्छ, के गर्छ, के खान्छ, कुन बेला सुत्छ, कुन बेला उठ्छ, ती 6जनाको ध्यानै म भेटाउँछ। यस्तो त कसैले यो राज्यमा पाउँदैन।
मैले सोध्न मिल्ने हो कि होइन, हजुर यो उमेरमा पनि मैले अघि देखेँ सुर्ती खाएको देखेँ नि, यसले स्वास्थ्यलाई के राम्रो गर्छ होला, के छ?
होइन, यो सुर्ती मैले कसरी खाएको भने पहिल्यैबाट म तमाखु खान्थेँ,
हजुर।
ब्यारेकमा पनि तमाखु खान्थेँ।
हुक्का तमाखु हुने। हजुर हजुर।
अनि हुँदाहुँदै तमाखु खाँदा खाँदै यहाँ घरमा आउन्जेलसम्म बुढीले तमाखु भर्थिन्। अनि हुँदाहुँदै अब बुढी गएपछि तमाखु भर्ने को भयो त, बुहारीहरू भए। अनि मैले यसो विचार गरेँ, अब यो तमाखु के गरी छोड्ने भनेर खुब सोचेँ। अनि
अनि मुवाको सम्झना कतिको आउँछ हजुरलाई?
कसको
मुवाको, हजुरको श्रीमती जुन उहाँले बुढी भनिरहनु भएको छ नि, हजुरको श्रीमतीको कतिको सम्झना?
अब त्यो सम्झेर त साध्य हुँदैन, त्यो त फर्केर हेऱ्यो भने त यहाँ मेरो व्यवहार बिग्रिन्छ।
दुईटा अलि पहिलाको मान्छेहरूको दुईटा श्रीमती धेरै जस्तो देखिन्छ, यो किन होला?
होइन, दुईवटा मेरो त नभएर भएको।
ए
मेरो श्रीमती खसिन्, श्रीमती खसेको 13 दिनको दिन मैले बिहा गर्न बाध्य बन्नु पर्यो।
ए हजुर हजुर। ए 13 दिनको दिन।
छोरी 10 महिनाको, छोरी 10 महिनाको, छोरो 1 वर्षको।
हजुर हजुर
अनि म आर्मीको जेनदार चिफ इन्स्ट्रक्टर।
हजुर
मैले आर्मीमा जागिर राजीनामा गरेँ। राजीनामा गर्दाखेरि निर शमशेर राणाले किन राजीनामा भने मेरो घरमा कोही छैन, 10 महिना छोरी, 1 वर्ष छोरो, श्रीमती माथि गइन्। 87 वर्षका बाबामा म मेरो बिजोग भयो भन्दाखेरि ल यसलाई म विराटनगर चाहिँ आर्मीमा राखिदिनु भने आर्मीमा राखिदियो। जागिर छोड्न पाउनुहोस्, आर्मीमा 10-5 को ड्युटी गर्ने, तेरो व्यवहार नमिलेसम्म आर्मी बस्ने भन्यो निर शमशेरले।
हजुर
1 वर्ष आर्मी बसेँ, बिहा गरेँ। श्रीमती गएको 13 दिनको दिन बाध्य हुनु पऱ्यो बिहा गर्न। किन बाध्य हुनु भने 10 महिनाको छोरी, 80-85 वर्षको आमा यहाँ।
हजुर हजुर।
अनि मैले बाध्य हुनु पऱ्यो बिहा, म बिहा गर्दिनँ, मलाई भयो बाबा, अब यो पुगेको छ, छोरो छ छोरी छ, मलाई किन बिहा गर्ने भन्दाखेरि बिहा नगरे व्यवहारै बिग्रियो। फेरि मेरो सासू ससुरा जेन्दार, कोटेश्वर मेरो ससुराली,
हजुर हजुर।
अनि उनीहरू आएर बिहा नगरी त हुँदै हुँदैन भने अब उनको छोरी मरेको मान्छेले नातिनी 12 वर्षको नातिनी ल्याएर अन्त बिहा गर्न पाइन्न भनेर 12 वर्षको नातिनी बिहा गरिदिन् सासूले।
ए, दोस्रो विवाह गर्दाखेरि हजुरको मुवा चाहिँ 12 वर्षको हुनुहुन्थ्यो।
12 वर्ष।
हजुरको उमेर कति थियो त्यति बेला?
म त्यो बेला 28 वर्ष चान्चुन थिएँ, उनी 12 वर्षको बिहा गरे।
हजुर
अब 12 वर्षको मानि उनी 65 वर्षमा उनले मलाई छोडिन्।
हजुर। ए हजुर।
तर उनले यो गाउँमा बसेर कसै मान्छेसित रातो मुख नगरिकन गइन्। मेरा दुईवटा श्रीमती जेन्दार, त्यस्ता आइमा यो राज्यमा आइमा भएर जन्मेका पनि छैनन्, जन्मिँदैनन् पनि।
अनि हजुर चाहिँ जुन आफ्नो सेवामा काममा जाँदा जागिर खाँदाखेरि के हिँडेरै जाने हो?
हिँडेरै
त्यति बेला गाडीको व्यवस्था थिएन।
म त्यो बेला जुद्ध शमशेरको छोरो अग्नि शमशेर माइलो, उसको 8 परे बसेका थिएँ।
हजुर।
जागिर भएको पुस 15 गते, माघ 5 गते म अग्नि शमशेर कहाँ छनौटमा परेर 8 परे बसेँ। छान्न आयो। म त्यो बेला अलिकति केटो मान्छे,
आठ परिया भनेको एडिसी हो, अहिलेको एडिसी भनेको जस्तो रक्षक हो।
अहिलेको हेर्दा एडिसी, ऊ बेलाको हेर्दा नोकर।
ए हजुर।
8 परे भनेपछि उसले पिसाब फेर्न लाग्यो भने सुरुवाल फुकालिदिनु पर्ने, अब त्यो नोकर होइन।
अलि राणा शासनको थियो हो।
लुगा फुकाल्यो भने लगाइदिनु पर्ने।
अलि गाह्रो थियो त्यसो है अलि काम।
गरियो, अब केही लाग्यो, आफ्नो स्वार्थको लागि गरियो। त्यही गरेका थिएँ, अहिले धुत्रो भात खाइरहेको छु। म जस्ता जेन्दार आर्मीमा खाने मान्छेहरू अहिले भोकै नाङ्गै हिँडेका छन्। मैले तिनवटा छोरालाई टाउको लुकाउने घडेरी जोडेँ, बाउको आश गरिनँ, दाजुभाइसँग रिस गरिनँ, कसैसँग कल झगडा गरिनँ।
हजुर।
के भयो भने ठिकै भयो भने ठिका ठिकै, बोलाउँछन् जान्छु, बोलाउँदैनन् जान्न। जन्मभूमि माया लाग्छ, आइज भन्छन् जान्छु, वास्ता गर्दैनन् जान्न।
यो वास्ता र आइज र जा भन्ने खालको कुराहरू जुन निक्लिया छ नि, यो हुँदाखेरि केही हजुरको रहर त्यस्तो केही छ? त्यस्तो कुरा केही के छ?
मैले रहर त मेरो जीवन जन्म दिने आमा हुन्, बाउ हो, उनको मैले सेवा गरेँ। मेरा 5 दाजुभाइ, उनीहरूले के गरे कसो गरे त्यो मलाई थाहा छैन। मैले सकेसम्मको गरेँ। के गरेँ भने मरेपछि के हुन्छ के हुन्छ भने जिउँदोमै मैले बाबुआमालाई सैया दान गरेँ। त्यो दाजुभाइले देखेकै कुरा होला। यहाँको आमालाई मैले जिउँदैमा 5 फेर सैया दान गरेँ, उहाँको आमालाई जिउँदैमा मैले 1 फेर सैया दान गरेँ।
हजुर।
मरेपछि मैले 2 पैसा नि खर्च गरिनँ। मैले त्यहाँ के कति छ, कसरी के कति के ले ला भनेर उनीहरूले भनेनन्, मैले ले भनिनँ, जे दिन्छन् त्यही हो, मैले आश गरिनँ।
राजाहरूको सङ्गतमा पनि लगभग राजाहरूको नजिक पनि हुनुभयो होला नि हजुर, के त्यस्तो केही सम्झना छ?
त्यो त मैले 4 वर्ष म अग्नि शमशेर, जुद्ध शमशेरको छोरो माइलो अग्नि शमशेर जनरलको 8 वर्ष बसेँ।
हजुर।
अग्नि शमशेरको 8 वर्षबाट उसको छोरो सुरेन्द्र शमशेर, मृग शमशेर, मृग शमशेरले मलाई त्यो 8 वर्ष चाहिन्छ भनेर उसले रोजेर लिइदियो। छोरोपट्टि परेँ। छोरोपट्टि पर्दाखेरि मेरो रोल पछाडि हुने, बाउपट्टि भए अगाडि हुने, ऊ राजा हुने। छोरो राजा हुनुले 16 नम्बरमा आउँछ, बाउ 3 नम्बरमा थियो।
हजुर हजुर
म 3 नम्बरमा अफिसर हुने मान्छे 16 नम्बरमा परेँ। छोराले छोड्दै छोडेन। मैले अनि म जागिर खान्न भनेर हजुरले लप्टन थियो कृष्णप्रसाद भन्ने बाहुन, अब म जागिर खान्न भने। अनि किन भने म अब बुवाबाट छोरा भेट्न गएँ, मेरो 8 खुड्किला तल आएर 7 खुड्किला 6 खुड्किला तल परेँ म, अब म जागिर खान्न भनेर म सुतिरहेको थिएँ।
हजुर हजुर।
अनि त्यहाँबाट हजुरले ऊ त उसले अनि म निकै फाइफाइ गर्थेँ, अनि मलाई सानो भएर आठ परिवारमा सबभन्दा सानो म, अनि मेरो नामै बच्चे राखेको थियो जज साहबले।
हजुर। हजुर।
अनि जुन बेला नि बङ्गालबाट बच्चे भनेपछि म दौडेर जानुपर्ने। अनि त्यहाँबाट म नजिक थिएँ अग्नि शमशेर जज साहबको।
हजुर।
अनि त्यहाँबाट के भयो भने ठिक छ सरकार भन्यो। अनि त्यहाँबाट त्यही अहिले भात खाएको त्यही हो। सिपाही जागिर खाएर यस्तो 8-10 रोपनी जग्गा जोड्नु, 8-9वटा बिहा गर्नु, 3टा छोरा 3टा छोरी, मेरो 3 बिहा 9 बिहा गरेँ।
हजुर हजुर।
बाउसित 2-9 पैसा लिइनँ, दिएनन् पनि लिइनँ पनि, ले भनिनँ उनीहरूले ला भनेर दिएनन्। खोइ भयो,
अहिले पनि हजुरलाई खानेकुरा खानलाई चपाउनलाई दाँत बलियै छ जस्तो देख्छु म, के छ?
दाँत छैन। अहिले एउटा आयो
हजुर। फेरि नयाँ दाँत आएको हो यो?
आयो
हजुर।
हक्क निस्क्यो।
हजुर।
अनि निस्किने साह्रो साह्रो भएछ,
ए भनेपछि अरू दाँत पनि आउँदैछ अहिले अब।
आयो एउटा निस्किसक्यो।
हजुर हजुर हजुर
अब सबभन्दा मेरो ठुलो भाग्य के भने मैले जेनदार बुहारी पाएको छु। यो राज्यमा त्यस्ता आइमाई कसैले जन्मेकै छैनन्, पाएकै छैनन्, मैले पाएको छु। मेरो आमा सरका बुहारी तिनवटा छन् मेरो। म जे खाऊ जे लाऊ जहाँ जाऊ फेरि।
अनि उपचार गर्नलाई हस्पिटल त्यस्तो चाहिँ जानुपर्ने कतिको छ हजुर?
अहिलेसम्म मैले अस्पताल टेकेकै छैन।
छैन है? त्यति राम्रो छ स्वास्थ्य?
29 वर्ष बालुवा जेन्दार जमदार भएँ, तर महिनाको एकचोटि रौल तालिम केन्द्रमा म थिएँ। रौल जोचाउनु पर्ने महिनाको एकचोटि जोचाउँथेँ, तर अस्पतालबाट औषधि मैले एउटा ट्याब्लेट पनि खाएको छैन।
ए
मैले मेरो परिवारको पुरा औषधि पाउँछु, तर मेरो परिवारको नाम मैले लेखेको छैन, मेरो छोराले लेखिरहेको छ, उसले ल्याउँछ।
ए हजुर हजुर।
मैले छोराछोरीलाई पनि मेरो औषधि ल्याएको छैन, मलाई त किन, अब मलाई पढाएको पनि छैन।
अनि यहाँ चाहिँ यहाँको अहिलेको दिनचर्या कसरी बिताइरहनु भएको छ?
मलाई एकदम आनन्द छ। मेरो 20-22 हजार पेन्सन आउँछ। मेरो छोराहरूले खोइ बाको पैसा भनेर सोध्दैनन्, बुहारीहरूले खोइ बा के गर्नुभयो भनेर भन्दैनन्। बुहारीहरू कहीँबाट अनि के खाने बा भन्छन्, झ्याउ झ्याउ गर्न आउँछन्।
हजुर।
छोराहरू कहाँ जाने बा भन्छन्। ऊ लुगा दराजभरि चट्टाएर ऊ त्यहाँ चाङ चाङ छ। यो लुगा एक दिन दुई दिन लाउनु हुँदैन, यहाँ लाएर गयो भने बुहारीहरूले खोस दिन्छन्। यस्ता बुहारी त कसले पाएको छ यहाँ संसारमा।
हजुरलाई मनपर्ने चाहिँ लुगा चाहिँ के लुगा हो त, कुन चाहिँ?
म ज्यादा कमिज सुरुवालै लाउँछु, पहिल्यैदेखि बानी त्यही हो।
हजुर।
अब बाहिर निस्किँदाखेरि म लबेदा सुरुवाल र कोट लाएर निस्किन्छु, राष्ट्रिय पोसाक।
अनि भोट हाल्न चाहिँ जानुभएको छ कि छैन? भोट हाल्न के छ?
गएको छु।
हजुर।
अब भोट चाहिँ यहाँ विभिन्न थरी हुन्छन्,
हजुर।
विभिन्न पार्टी छन्, तर मेरो जेनदार पार्टी नेपाली काङ्ग्रेस।
ए हजुर।
म किन नेपाली काङ्ग्रेस भने त्यसैले बचाएको, त्यसैले भात खुवाएको, त्यसैको पछि लागेको, त्यसैले प्रजातन्त्र ल्याएको, त्यसैले हुकुमी शासन तोडे। त्यो बहादुर पार्टीलाई छोडेर अहिले यो जसैमसै पार्टीमा लाग्नु ठिक होइन।
ए अनि कता कता चाहिँ हजुरलाई ले चाहिँ 5 साल 7 सालतिर चाहिँ लडाइँमा चाहिँ कता के नेपाली काङ्ग्रेसको कुरा पनि अघि कता आएको थियो, के कुरा हो त्यो?
मैले काङ्ग्रेसकै ओड बोल्थेँ, काङ्ग्रेसै मारेँ 7 सालमा, धुस्नो पारेँ मैले।
हजुर। ए किन त्यस्तो किन गर्नु पर्या चाहिँ के?
त्यो शिरपाँचको खाइरहेछ,
ए आफ्नो कर्तव्य निभाएको।
आफ्नो कर्तव्य पुरा गर्न पर्यो। आत्मा त काङ्ग्रेस हो, तर के गर्नु। मैले उदयपुर गढीमा धेरै मान्छे मारेँ 3 नम्बरमा। त्यसको पछि 18 सालमा धेरै मान्छे मारेँ पूर्व इलाम जिल्लामा। तर मैले इलाम जिल्लाबाट महेन्द्र सरकारबाट 525 रुपियाँ नगद पुरस्कार पाएँ।
हजुर।
शमशेर दलबाट कालीबसमा एक त बढुवा पाएँ।
हजुर।
म अनाथ थिएँ। जागिर 2003 सालमा नेपाली अक्षर 36वटा कुन कहाँ हो के भन्ने मलाई थाहा थिएन। म दर्शाले एक दिन 8 बजे बसेँ। अनि त्यहाँबाट तैँले कवाज पढाएको छस् भने दर्शाले दक्षिणकाली सवारी गएको।
हजुर।
सवारी जाँदाखेरि अग्नि शमशेरको छोरो मृग शमशेरलाई म नभइकन नहुने उसलाई।
हजुर।
अनि त्यहाँबाट म बाउको 8 परिया, ऊ उसको 8 परियाहरू उसलाई नहुने। अनि लुगा सुगा लाएर माथिबाट निस्किन्थ्यो, बच्चे भन्थ्यो। मलाई सानो फुच्चे भएको हुनाले बच्चे नाम राखेको थियो। अनि सरकार भने तयार छस् भने तयार छु सरकार भन्यो। हो आयो मोटरमा दक्षिणकाली पुग्यो। हर शनिबार दक्षिणकाली जान्थेँ म जससित। तर मलाई नराम्रो भन्ने चाहिँ नि पल्टनमा मैले 31 वर्ष बसेँ। 18 वर्ष मैले ट्रेनिङ सेन्टरमा चिफ इन्स्ट्रक्टर काम गरेँ। तर मलाई नराम्रो भन्ने मान्छे एकजना निस्केन। मैले तालिम गरेका मान्छेहरू सेनापति दुईवटा भए, बद्रीबहादुर एउटा, बलबहादुर एउटा। तर उनीहरू सेनापति भए भनेर मैले गरे तिमीलाई चेला हो तिमीहरू भनेर म उनीहरू एउटा अगाडि उभिन गइनँ। मागेर अहिलेसम्म यसरी खाइनँ, खान्न पनि।
हजुर।
मेरो बाजे तिलकबहादुर खड्का भोटको लडाइँमा मरे। मेरो बाउले मानबहादुर खड्का मेरो 72 सालमा बहादुरी तकमा ल्याएको।
बुवाले चाहिँ भोटको लडाइँको कुराहरू केही भन्नुहुन्थ्यो हजुरलाई? केही सम्झना छ त्यस्तो बुवाले गरेका कुरा?
त्यति सम्झना त होइन, तर मेरो बाजे भोटको लडाइँमा मरे अरे भन्ने चाहिँ सुन्छु।
हजुर।
यसो बाजेको प्रगति यो हो भनेर बाबुआमाले
हजुर। अनि अबका दिनहरूलाई आफ्ना चाहिँ आफन्तहरूलाई चाहिँ कसरी चाहिँ बिताउनु पर्छ? हजुरले त लामो समय जिन्दगी बिताइरहनु भएको छ। यो जिन्दगी भने चाहिँ के हो, कसरी बिताउनु पर्छ जस्तो लाग्छ हजुरलाई?
यो जे सम्झ्यो त्यही हुन्छ। आत्माले जे सम्झ्यो त्यही हुन्छ।
हजुर।
आत्माभन्दा बलियो केही पनि छैन।
अनि परमात्माका कुराहरूमा चाहिँ के भन्नुहुन्छ त हजुर? धर्मका कुराहरू, परमात्माका कुराहरूमा चाहिँ के भन्नुहुन्छ हजुर?
परमात्मा कसले देखाएको छ र? देखाएको छ कसैले?
देखाएको छैन होइन? हजुर।
कसैले पनि देखाएको छैन। यहीँ छ, टाढो छैन।
आफूभित्रै छ।
कहाँ छ? यहीँ छ। अब अहिले मैले बाउले त्यहाँ अहिले घृणा काम गर्नुभयो। कुनै काम गर्दा ओर्दा भुल हुन्छ, गरिन्छ।
हजुर,
किन गरिस् भनेर सोझाइदिने, गर्छ भने जा भने छोडिदिने।
त्यही दुईटै कुरा मात्रै।
अब जान्ने मान्छेले के गर्ने त? नगर भनेर तान्ने, गर्छ भनेर जान्छ भने जा भन्ने छोडिदिने।
अहिले हामीले कुरा गर्दा सुखका कुरा धेरै गऱ्यौँ, दुःखका कुराहरू के छ त हजुरको?
पुर्खाको
दुःखका कुराहरू के छ, केही सुनाउनु?
दुःखको कुरा त अब त्यो भनेर साध्य छैन। कुनै दिन भोकै पनि बसियो होला, कुनै दिन भुटिया मकै खाइयो होला। तर म जेन्दार राजाको सवारी चलाउने, सञ्चरबार बिहान लैनचौरबाट दक्षिणकाली घोडामा दौडेर दक्षिणकाली पुग्थेँ, तर बेलुका भुटिया मकै खान्थेँ नभ्याएर।
मिठो हुन्थ्यो है भुटेको मकै।
सिरुटारको घर, लैनचौरको ढोका, राजदरबारको। सञ्चरबार डेली दक्षिणकाली जाने जरसाल, ऊ घोडामा जान्छ, ऊ घोडा लुगा लाएर निस्किन्छ, बच्चै भन्छ, जानु परेको सरकार भन्न।
हजुर हजुर।
अब ऊ फेरि उसको सवारी हो, 16 जना 8 परिया छ, मै चाहिने, अरू नहुने। त त्यसको चाहिँ खिलाफ के हो भने त्यो बेला हाम्रो 9 रुपियाँ तलब थियो। उताबाट आयो, घोडाबाट ओर्लिन्थ्यो, 4 रुपियाँ दे भन्थ्यो, खरदार बोलाएर 4 रुपियाँ कालो मोर ए हप्ताभरि।
हजुर हजुर।
9 रुपियाँ महिना खानेलाई 4 रुपियाँ हप्तामा पाइन्थ्यो भने के चाहिने? त्यो 4 रुपियाँको सृष्टि हो मेरो यो।
हजुरले 9 रुपियाँको तलब लिँदाखेरि 9 रुपियाँले घर खर्च चल्थ्यो, के थियो त्यो बेला?
चलेको थियो। अब 12 रुपियाँ तलब हो, 2 रुपियाँ सञ्चय कोष कट्टा गर्थ्यो, एक मोहर लुगा कट्टा गर्थ्यो, 1 रुपियाँ सलामी कट्टा गर्थ्यो, 9.5 पाइन्थ्यो।
हजुर हजुर हजुर।
9.5 रुपियाँमा 8 रुपियाँ खुरा गन्नु पर्थ्यो यहाँ घरमा, नगने भात खान नपाइने।
मैले सुनेको दसैँमा खसी ल्याउँदा चाहिँ एकदम थोरै पैसामा खसी आउँछ भन्थे। हजुरहरूले 9 रुपियाँ 9.5 रुपियाँ तलब पाउँदा दसैँमा खसी ल्याइन्थ्यो नि त होइन? कति पर्थ्यो होला एउटा खसीको
भेडो च्याङ्रो 6 रुपियाँ 11 मोहर, 6 रुपियाँ भेडो किन्यो भने 12 धार्नीको आउँथ्यो।
खसी?
मैले जागिरी भएको सालसम्म मैले 6 रुपियाँले भेडो किनेँ।
ए,
2003 साल पुस 15 गते जागिरी भएको, त्यो पहिला दसैँमा मैले दसैँ फेस्किने 6 रुपियाँले भक्तपुरबाट भेडो लिएर आएको, 12-14 धार्नीको होला।
अहिले त सपना जस्तो लाग्छ होला होइन हजुर?
अब त्यो कुरा गरेर म अग्नि शमशेर जुद्ध शमशेरको छोरो माइलो अग्नि शमशेरको 8 परिया, त्यो खिच्चा पोखरीमा मेरो डेडा थियो। त्यो खिच्चा पोखरीको बुचडलाई 4 पैसा दियो, यति मासु दिन्थ्यो के, लन्जु फन्जु टुक्रा टाक्री सोरसार गरेर।
हजुर हजुर।
अनि त्यो लगायो, एउटा प्याज एउटा मुला हाल्यो, पकायो, अनिखेर एक कचौरा बेलुकालाई राख्यो, अरू त्यहाँ खानेकुरो खायो गयो। बेलुका आयो, त्यही कचौरा झोलसँग भात खायो गयो। अब 4 पैसाको मासुले 2 छाक मासु र भात खान्थेँ म।
त्यो बेला
यो कहिले 3 सालदेखि 7 सालसम्म 4 वर्ष।
हजुरलाई सम्झना छ गाडी चढेको पहिलो पटकको केही सम्झना छ?
अब त्यो गाडी त अब गाडी चढ्ने त कुरै थिएन। म लैनचौरको ढोका यहाँ 2 छाक भात खान्थेँ हिँडेर, 3 घन्टा भात खाने टाइम।
लैनचौरबाट सिरुटार। हजुर। ए,
आउँदाखेरि 1 घन्टामा आइपुग्थेँ, जाँदाखेरि 1.5 घन्टा 1.75 घन्टा लाग्थ्यो। भात खाएको अलि पनि
त्यही हिँडेरै होला शरीर अहिले हजुरको यस्तो भएको, मेहनत गरेको कारणले त।
त्यो मटारेहरू सब छक पर्दै यो मर्छ टिभी भएर भन्थे। अब म खोइ जिन्दार भगवान्ले दिएछ। त्यो बेला किन भात खानुपर्ने यहाँ भने पैसा नदिने, पैसा नभए डेढा भात पाक्दैन।
अनि हामीले पनि के गर्यो भने हजुरको जस्तो यस्तो यो उमेरमा पनि यति राम्रो अनुहार झरिलो खालको एकदम हृष्टपुष्ट देखिने चाहिँ के गर्यो भने हुन्छ होला त हामीले?
यो आफ्नो कुरा हो।
हजुर।
आत्माले त जे पनि माग्छ, तर छानबिन गर्ने शक्ति आफ्नोमै हुनुपर्छ, शक्ति आफै भेटा हुनुपर्छ। शरीर तन्दुरुस्ती केले हुन्छ? खानाले हुन्छ।
खाना ठुलो कुरा। हजुर
अनि खानापछि केले? एक्सर्साइजले हुन्छ।
हजुर हजुर
एक्सर्साइजपछि के हुन्छ? आरामले हुन्छ। काममा आराम, जसले यसलाई ध्यान दिन्छ त्यो ठिक हुन्छ। काम गर्नै पर्छ, माम खानै पर्छ, आराम गर्नै पर्छ। काम माम आराम, यो 3 चिज मिलायो भने शरीर तगडा हुन्छ। बसेर खानेको भुँडी ठुलो हुन्छ, संसा हुन्छ। मैले 13 वर्षको उमेरमा मैले कोदाली खने,
हजुर
4 वर्ष मैले कालीमाटी खनी, एक मोहर ज्याला लिएर कालीमाटी खन्दा खन्दै भागेर गएर जागिर खाएँ।
हजुर
यत्रो फुच्चे थिएँ, आमा त्यहाँ गोइठा पारिरहेको थियो क्या, गोबरको गोइठा बनाउनु पर्थ्यो।
हजुर
म उहाँ पट्ठो चुट्न ठेक्का ल्याएको थिएँ के, परालको पुण्य।
हजुर।
पराल फिँजेर आएको, सबैजना खोइ सानो बाउ भनेर सोधे रे।
किनभने आज जागिर ढाक्रे झिक्छ अरे, हामी त जान्लान् भन्दै है भनेर गएछन् बथान साथीहरू।
हजुर।
अनि म त्यहाँ पराल फिन्न गएको थिएँ, पराल फिँजेर आएँ। अनि आमाले ल मरा तँ गाउँले काम गर, गाउँले कोदाली खन, अरू जागिर खान गए, तँ चाहिँ गाउँको चाकडी गरेर बस भन्नुभयो कि। आमा त्यहाँ गुइठा बनाइरहनु भएको थियो यहाँको आमा।
हजुर।
अनि जाउँ त आमा भने, लुगा छैन फेरि, के लगाएर जाने बुढी भने त्यो दाइको दौरा सुरुवाल लगाएर जान भन्नुभयो। दाइ जागिरी भएको, सुरुवाल लगाएको कुर्कुच्चा छोप्ने, ए बुढी कसरी हुन्छ यो भने पख म लगाइदिन्छु भनेर त्यो सुरुवाल दौराएर त्यो पोतेको घोप, त्यो सानो घोप झिकेर दुईतिर लगाइदिएर जाडो हुन्छ सुरुवाल लगाएर जा बाबु भने सुरुवाल थिएन आफ्नो, दाइको सुरुवाल, ऊ जागिरी मान्छे, फर्काएर लाएर दौडेर गएँ।
हजुर हजुर। ठुलो भयो। हजुर।
गएको त्यो भाग्यजोगीले म पनि पुगेँ, ढोका पनि खोलेर ढाक्रेभित्र पसेँ।
हजुर।
म टाढै थिएँ, दौडिँदै थिएँ। अब पुसमा पसिना आइरहेको थियो क्या, कपाल थियो झम्ल्याङ झम्ल्याङ। अनि दुईवटा आठपरी ढोका समात्यो, त्यो बच्चे दौडेर आउँदैछ भनेर पर्खेर बसेँ क्या। आइज आइज बाबु आइज भने गएँ। तिनीहरूले समायो मलाई, यो कपाल ताने क्या।
हजुर।
अनि त्यहाँबाट फुच्चे त राम्रो रहेछ, अलि होचो रहेछ भने के तिनीहरूले। अनि भित्र पसेँ, भित्र पसेपछि कामसाम लगायो। अनि त्यहाँबाट किताब सुब्बा आएपछि इँच हाल्न बोलायो, साँझ पऱ्यो। अनि एउटा आठपरियाले, ती आठपरियाले धेरै भयो भनेर निकाल्यो क्या।
हजुर।
अनि एउटा आठपरियाले मेरो दिन आइपुग्यो, अनि यो बच्चे राम्रो छ, त्यहाँ रुखमा चढ रुखमा चढ भन्यो क्या। आँपको रुख थियो, फाटफाट रुखमा गएर टुप्पामा बसेँ। अनि आधी मान्छे निकाल्यो, अनि आधी मान्छे लाइन राख्यो। 8 बजेपछि इँच हाल्यो, इँच हाल्यो। म फुच्चे थिएँ, इँच पुग्ने थिइनँ।
हजुर।
अनि त्यो दिन संजोग साइट आएपछि त्यस्तो हुने। म ठ्याक्कै इँचमा नि आउनु, त्यहाँ झगडा पऱ्यो क्या, एउटा सुबेदारले एउटा लप्टनले उसको हाल्ने उसको हाल्ने भनेर तानातान गरे। त्यही बेला तिमीहरू त जा भन्यो, मलाई फ्याट्ट ताने, किताबले 3 इँच भन्यो पठाइदियो।
त्यो बेला पनि पावर भन्ने हुँदो रहेछ होइन त हजुर, आफ्नो मान्छे भन्ने।
ए राणा पावर त एक तत्त्व, राणा पछि लाग्नेले मात्रै खान्थे उ बेला, अरू त भोकै।
अहिले पनि हँसिलो अनुहार हजुरको, हजुरको अनुहार चाहिँ हँसिलो, अहिले पनि यति मिठो कुरा गर्ने। आँसु झरेका दिन छ कुनै?
होइन, यो मेरो गाइड छ नि यहाँ, मेरो गाइड दरो छ।
होइन, अहिले गाइड हुनुको पछाडि त छँदैछ, अहिले हजुरका संरक्षणमा हजुरलाई हेरचाह गर्ने, त्यो गाइड नभएको बेलामा कुनै दिन आँसु झरेका छन्? कुनै दिन सम्झना छ हजुरलाई?
ए म कुनै कुरा पनि सम्झिन्न, बितेको कुरालाई म फर्केर हेर्दिनँ।
होइन, कहिलेकाहीँ हेर्नुपर्ने हुन्छ नि त। अब हामीले हेर्न चाह्यौँ, सुन्न चाह्यौँ, अरू सबैले सुन्न चाह्यो भने त हजुरका त्यो आँसु झरेकाले पनि हामीलाई पनि केही कुराहरू ज्ञान हुन्छ नि त। त्यस्तो छ कि केही?
होइन, बितेको कुरालाई फर्केर हेर्ने मान्छे होइन।
हजुर
बितेपछि बितेको भने त्यसलाई किन फर्केर हेर्ने? गएको नि त्यो गएन, आउँछ त्यो। अब मेरो बाउ मरे आउँछन्, मैले फर्केर हेरेर
हजुर, त्यो त हो।
त्यो आउँदैनन्। त्यसो भएर बितेको कुरालाई फर्केर नहेर्ने, अगाडि आफ्नो झार जङ्गल जङ्गल के छ फाँडफाँड गर्दै अगाडि बढ्ने, बढ्दा बढ्दा कहाँसम्म पुगिन्छ त्यो परमात्माले दिएको छ। त्यो बास बस्ने ठाउँ त्यहाँ पुगेपछि सिद्धाङ्ग
अनि जिन्दगी के हो त हजुर?
केही पनि होइन, यो केही पनि होइन। के हो? गरिन्जेल खाने, सास छन्जेल आस, सास छैन बास। कसैले कसैलाई पाल्दैन।
त्यस्तो है।
मैले छोरो पाले पनि छैन, छोराले मलाई पाले पनि छैन। छोरा छोरा ठाउँमा छ, मेरो ठाउँमा म छु। कसले कसलाई पालेको छ? छ कसैले? छैन। तर के भने छोरो कसरी उभिया छ भनेर हेर्ने बाउको काम हो, बाउ कसरी उभिएर के खाएको छ भनेर हेर्ने छोराको काम हो। आत्माले हेर्ने चाहिँ नि, आँखाले हेर्ने चाहिँ त्यो काम होइन।
यो सत्य र असत्य भन्छ नि हजुर, के हो यो सत्य र असत्य भनेको? हजुर त अनुभव बटुलेको मान्छे,
आफैले छुट्याउने, अर्काले होइन।
कसरी छुट्याउने?
आफैले छानबिन गर्ने, सत्य के हो असत्य के हो। त्यहाँ खाल्टो छ भने जान्दा जान्दै खाल्टोमा पस्छ भने त्यो सत्य हो।
हजुर,
यो खाल्टो छ भनेर छोडेर हिँड्ने त्यो सत्य हो।
भनेपछि त हजुरको रहरहरू, मैले जिन्दगीमा यो गर्न पाएको भए हुन्थ्यो, यस्तो गर्न पाए भए हुन्थ्यो, यस्तो भइदिए भए हुन्थ्यो भन्ने केही छ?
त्यो भोलिको कुरा हो।
त्यही भोलिका लागि पनि केही छ?
भोलिको कुरालाई आज सोचेर चिन्ता लिएर हुन्छ। भोलि जुन सूर्य उदय हुन्छ त्यही बेला सुरु हुन्छ।
सूर्य नदेखाउन्जेलसम्म केही भन्न सकिँदैन,
जुन बेला पर्छ त्यही बेला टर्छ। भोलि हुने कुरालाई आज चिन्ता गर्ने ठिक होइन। भोलि के हुन्छ के हुन्छ कसले जानेछ। रात्रै अग्रा खोलाउने। आजैको कुरालाई सुधार गरौँ न।
भविष्य अनिश्चित छ होइन हजुर?
खान हुने चिज खाउँ, खान नहुने चिज नखाउँ, बोल्नु हुने कुरो बोलौँ, बोल्न नहुने कुरो नबोलौँ, हेर्न हुने ठाउँ हेरौँ, हेर्न नहुने ठाउँ नहेरौँ। सिधै भयो नि।
देशलाई चाहिँ कसरी हेर्नु भएको छ त हजुरले यत्रो समय बिताएको, यो हाम्रो अहिलेको परिस्थिति वातावरण के छ?
यो अहिलेको परिस्थिति मुसाको, मुसाले आफ्नो घर पनि बनाउँदैन, अर्का घर पनि भत्काइदिन्छ। त्यही हो, आफू पनि बनाउँदैन, अर्काको पनि भत्काइदिन्छ। जुन मान्छे नेताको पछि लाग्छ नि त्यो मान्छे होइन।
हजुर,
नेताले सत्य कुरा गर्छ, रन्डीले सत्य कुरा गर्छ, त्यही भइरहेछ अहिले। देशै चाल चलेको छ।
यो पुलिस आर्मीमा रमाइलो गर्ने, गीत गाउने पनि भन्ने सुनिन्छ नि, गीत गाउने रमाइलो गर्ने पनि भन्ने छ नि यो बटालियनभित्र, यो चाहिँ आर्मीमा मनोरञ्जन, त्यस्तो केही के छ?
त्यो हो मनोरञ्जन भने, टाइम बिताउने।
हजुरलाई पनि गीत गाउन गएको छ कोही त्यस्तो छ?
त्यो टाइम बिताउने हो। टाइम बिताउनको लागि के गरियो के गरिएन, त्यहीँ गरियो, त्यहीँ छोडियो, त्यहीँ आइयो। अब यहाँ त्यो सम्झेर हुँदैन, त्यसलाई फर्केर हेऱ्यो भने यहाँ व्यवहार मिल्दैन।
होइन, मतलब यसो एक टुक्रा गीत चाहिँ त्यति बेलाको सुन्न सक्छौँ हामीले अहिले?
अब त्यो बेलाको कुरा
गीत क्या
अब त्यो सम्झेर साध्य नै छैन, के गरियो के गरिएन। नेपाल आर्मीमा बसेर नाली सोर्नेदेखि लिएर मान्छे मार्नेसम्म काम पुरा गरेर आइयो। टोयलेट सोर्ने काम पनि गरियो, मान्छे मार्ने काम गरेर मान्छे पनि मारियो।
बचाउने काम पनि गरियो,
अहिले मैले जस्तो अहिले कहिले कहिले मैले सम्झिन्छु, त्यो अपराध लाग्छ कि भन्छु के।
त्यो कर्तव्य निभाएको त्यसको त्यो हुँदैन होला त्यस्तो।
अब यो परमात्माको कुरा हो, जे हुनु गरियो। धेरै मान्छे मारियो के 18 सालमा बाध्य भएर। रत्नबहादुर कप्तान थियो, कप्तान भागेर नेपाल आइसकेछ, हल्दार मेजर भागेर इलाम पुगेछ, म हल्दार। 36जना गएको 16जना बाँकी, कोही मरे कोही भागे। अब के गर्ने हो, सिपाहीहरू हुन्छन्, अब के गर्ने। ल भाइ हेर, हामीहरू तिमीहरू पनि जान्छौ भने जाऊ, तर म चाहिँ नि मैले दुईवटा आमाको दुध खाएको छ, त्यो दुईवटा आमाको दुधलाई पिप र रगतमा परिणत गर्दिनँ, म एक इन्च पनि पछाडि हट्दिनँ। तिमीहरू जान्छौ भने जाऊ, नजाऊ भन्दिनँ। म चाहिँ जति सके बढ्छु, नसके मर्छु। र म मरेर खाँचो केही पनि हुँदैन। मेरो जेन्दार छोरो छ एउटा, यो जन्मेकै थिएनन्।
हजुर,
म बाँचेँ, तकमा पाएँ, बक्सिस पाएँ, 5,500, 25,500
25,500 चाहिँ पुरस्कार पाउनुभयो हजुर।
पुरस्कार पाएँ।
त्यो 25,500 पुरस्कार पाउँदाखेरि हजुरको तलब कति थियो?
15 रुपियाँ हल्ला तलब, हल्ला त्यही बेला भएको 15 रुपियाँ तलब खान्थेँ।
ए हजुर। अनि त्यो भाग्यो भने चाहिँ फेरि समातेर ल्याउँछ पनि भन्थ्यो नि, के त्यो त्यस्तो हुन्थ्यो?
भागेपछि त्यो चाहिँ त नादानी काम भइगयो नि, आमाको दुधको कामै आएन नि।
हजुर।
सके मार्छु, नसके मर्छु भनेर त शर्त गरेर जागिर खाने, अब फेरि परेको बेलामा भाग्ने, त्यो त हामीले पञ्चसिका लगाएको त कामै भएन नि।
त्यो त हो।
मेरो बाजे भोटको लडाइँमा मरे, अब भन्छन् देखा होइन।
हजुर।
मेरो बाजेले मरेपछि म जन्मेपछि मेरो हजुरआमाले ए फुलले पुल मुनि लगाएर फ्यालिदिए भनेको थियो अरे। छोरो कसैले फ्याल्न सक्छ? आमाले देखाउनुहुन्थ्यो, मेरो काकाको गोठ घर मुनि थियो, त्यो गोठमा सुताएको थियो अरे मेरो आमालाई, मेरो हजुरआमाले। तर हजुरआमाको अहिले म गर्दैछु, उहाँकै लागि म दुई फेर तीर्थ गएँ। किन गएँ?
ए हजुर।
उहाँले भन्नुभयो, जान्नु भएन, मैले मान्छु उहाँलाई। मेरो ज्यानदार बाउ जन्माउने, 5वटा छोरा जन्माउने आमा कम हो। उहाँले जान्नु भएन, आएमै बोल्नुभयो। छोराको खाँचो थिएन, मेरो जति पनि दाजुभाइ थिए, एउटा छोरो फ्याल्दै मेरो छोरो मर्छ भने किन राख्ने भने, रात बेलुका हल्लाल मर्छ भनेपछि जसलाई पनि डर लाग्यो। अब मेरो छोरो त्यो मर्छ भन्यो भने म छोरो मलाई मार्छु त, त्यस्तै हो। तर हजुरआमाले त्यो भन्नुभयो अरे भनेर मलाई हजुरआमाले आमाले सुनाउनुहुन्थ्यो। भन्नुहोस्,
छोराछोरीले बाबुआमाको कुटाइ बाबुआमाले एक दुई थप्पो पिटेकै हुन्छ भन्छन् नि, हजुरले चाहिँ त्यस्तो बुवा, हजुरको बुवाले कसैले चाहिँ पिटेको त्यस्तो सम्झना छ हजुरलाई? मैले सोधेँ।
मेरो बुवाले केही पनि गर्नु भएन मलाई। मेरो यो सिलटारमा अहिले म जिएनआर बसोबास गर्नुपर्ने मेरो हजुरआमाको कारणले।
हजुर।
हजुरआमालाई त मैले देखिनँ पनि, तर हजुरआमाको म के भन्थेँ आमालाई भने, हजुरआमा मरे दिन थाहा पाएँ भने आमा म खसी काटेर मासु खान्छु नि भन्थेँ म आमालाई। हे मुला त्यसो भन्नुहुन्छ भन्नुहुन्थ्यो आमाले।
किन त्यस्तो?
भन्दा भन्दै तर हजुरआमा मरेको थिएन, मासु त खाइछु, तर जुठो सुने पछाडि। अनि मैले घर आएकै आमाले मासु खान्छु भन्थ्यो, खाइछु क्या बाउ भने, त्यही दिन ढोकमा भोज थियो क्या हजुरआमा मरेको दिन।
ए हजुर।
अनि भात खान नजाने चिउरा मासु खाने। अनि 24 जना छोरिया खसी काटेर भोज थियो, त्यही खाएर बसेँ। बेलुका हजुरआमा मर्नुभएछ। अनि भोलिपल्ट आमा भेटाएको, मासु खान्थिस् भन्थे, खाइसी क्या बाउ तैँले भन्नुभयो कि आमाले सम्झिरहेको छ।
हजुर।
मैले त खाएको थिएँ। म सोधेँ भने मैले खाएँ आमा यस्तो पऱ्यो भने, तैँले बोलेको कुरो जे पनि पुग्छ बाउ भन्नुभयो कि
हजुर।
आमाले।
हजुरको गोत्र के हो थाहा छ?
मेरो गर्ग,
गर्ग गोत्र। हजुरहरूको चाहिँ कहाँबाट आउनुभएको हो त यो भन्छ नि?
अब मेरो जिजुबाजे पाल्पाबाट आएको रे।
ए हजुर हजुर।
मैले पत्ता लगाएको यो कहाँ भने बुटोल ब्यारेकमा बस्दाखेरि पाल्पा बसेँ। त्यहाँ सबुज गर्नलाई तालिम गर्न बस्दाखेरि त्यहाँ कुरा गर्थे। त्यहाँ खड्काहरू धेरै छन् पाल्पामा।
हजुर।
अनि त्यहाँबाट ओ खड्का काजी भन्थे मलाई, खुब मान मिजाज गर्थे गाउँलेले।
हजुर।
अनि यो मोरालाई जसले पनि माया गर्छ के हो भन्थ्यो कप्तान चाहिँ। अनि म पाल्पा धेरै बसेँ, 6 महिना बसेँ, भैरवा 3 वर्ष बसेँ, झापा 4 वर्ष बसेँ, विराटनगर 8 वर्ष बसेँ। अब अहिले अब यहाँ बस्या जन्मेदेखि भनौँ न, अब मेरो बसोबास अब मेरो 3 हात जमिन यहीँ होला जस्तो छ।
अनि नेपालको चाहिँ कति जिल्ला चाहिँ घुम्नुभयो त हजुर?
यो पहिलेको हेरिकन अहिलेको होइन। यो नेपालमा के भयो भने कर्दोले मार हान्यो, खुकुरीले होइन। यो कर्दोले मार छिन्दैन क्या,
हजुर,
अचकल्टो हुन्छ, यो अचकल्टलाई अचकल्टै यत्तिकैमा जान्छ। खुकुरीले पो छिन्थ्यो, सिद्धियो। कर्दोले मार हानिरहेको छ, यो अचकल्टिरहेको छ, छिन्दैन।
अप्ठ्यारो छ है।
यो यत्तिकै हो। अब यो कैयौँ पुस्ता कतिसम्म यो प्रलयकाल नभएसम्म यो लुसाचुँडै भइरहन्छ, यो राम्रो हुँदैन। अब यसमा लाग्नु पनि ठिक छैन। बाबुहरू कुन पार्टी हो के हो,
कति टाइम चाहिँ खानुहुन्छ खाना चाहिँ?
म 3 टाइम खान्छु, चियासम्म 5 टाइम हुन्छ।
ए,
बिहान 5 बजे चिया खान्छु, अनि फेरि 7 बजे फेरि चिया खान्छु, 9 बजे खाना खान्छु, 2 बजे खाजा खान्छु, 7 बजे 5 बजे चिया खान्छु, फेरि 7 बजे खाना खान्छु, 7:30 सुत्छु।
अनि अम्मल सम्मल चाहिँ चुरोट सुरोट चाहिँ खानुहुन्छ कि खानुहुन्न?
केही खान्न, सुर्ती खान्छु।
ए
यो के भने मेरो आमाले नि भन्नुभएको थियो, म चुरोट खान्थेँ अनि चुरोटले खोकी लाग्यो, यहाँको आमाले
हजुर
खोकी लाग्यो बाबु चुरोट छोडिदेऊ न भन्नुभयो। चुरोट छोड्नै सकिएन। अनि ब्यारेकमा गएँ, एउटा साथी थियो सोबदार, अनि हालचाल बताउ न भने, हालचाल आज आमाले मलाई चुरोट छोड भन्नुभयो हेर्नुहोस् भन्यो भने पहिला खबर।
हजुर हजुर।
अनि ओहो तिमी त पितृ सेवा गर्ने मान्छे हौ, छोडिदेऊ भन्यो के। ल भनेर मैले चुरोट भाँचेर फ्यालिदिएँ, खाइनँ, नखाएको नखाई।
अनि पितृ सेवा गर्ने मान्छेले सुर्ती पनि छोडिदियो भने कस्तो होला त, के होला?
अब यो चाहिँ फेरि के भयो भने धेरै मान्छे बुझिसकेँ मैले, यो सार्की अमल नखा भन्छन् के धेरैले।
हजुर हजुर
अनि धेरै पुरानो पुरानो मान्छेले के भने भने यो 64 अम्मल छ अरे, 64 अम्मलमा एउटा अम्मल केही न केही लिनै पर्छ भने के। अनि मैले अब सबै छोडेँ, यही नै खाउँ ल ठिकै छ भने अरू केही खान्न। अनि यो के भने यो परिवार छन्जेल त मलाई खान मन लाग्दैन, वरिपरि छन्जेल।
हजुर।
अनि यी सबै आफ्नो जानु पऱ्यो नि, छोरा कमाउनु जानु पऱ्यो, बुहारी खेतबारीमा हेर्नु पऱ्यो, केटकेटी स्कुल जानु पऱ्यो, यहाँ घर सुन्ने। अब साथी को भयो त? कोही पनि छैन। अनि यसो उताउति हेऱ्यो, केही छैन। अनि मुखमा हाल्यो, एकछिन आनन्द लियो।
साथी सुर्ती साथी भयो होइन त? यति रमाइलो मिठो कुराकानी भयो, हजुरले हामीलाई यति समय दिनुभयो, यसको लागि धेरै धेरै हामी आभार व्यक्त गर्छौँ। हजुरलाई धेरै धेरै हजुरप्रति खुसी छौँ हामी। सबैलाई यो कुराहरू सुन्ने बुझ्ने पुराना कुराहरूका बारेमा भनिदिनु भयो, यसको लागि हामी धेरै आभार व्यक्त गर्छौँ, धन्यवाद दिन्छौँ हजुरलाई। हजुरको अन्तमा केही कुरा भन्न मन छ अथवा यो भनौँ यो कुरा चाहिँ छुटेछ भन्ने केही छ हजुरको?
मेरो भन्ने त केही पनि छैन। मेरो लेनदेन उही परमात्मासित छ, उसैको आश गर्छु, उसैको भर पर्छु, कसैको आश गर्दैन, कसैको भर पर्दैन। मेरा छोरा छन् भनेर म ठुलो मान्छे हुन्न, मेरो सम्पत्ति घर जता छ भनेर म गम्किया छैन। मैले दाजुभाइले के कसो गरे, मलाई के गरे भनेर मलाई डर त्रास छैन।
दाजुभाइले जे जाने जे बुझे त्यही गरे, बाबाआमाले जे बुझे जसरी जन्माए त्यसरी मेरो कर्म चलिरहेछ। दुध भात पेटभर खाएको छु, परमात्माको साथ जप गरेको छु।
आनन्दको खुसीको जिन्दगी बिताइरहनु भएको छ।
ए खुसी छु म। मलाई भन्दा सुख अहिले संसारमा मान्छेको मानवलाई कसैलाई पनि छैन, केही कुराको कम छैन मलाई, परमात्माले पुऱ्याइदिएको छ। आश गर्छु परमात्माको, भर पर्छु परमात्माको। मेरो छिमेकी देवता चर्खण्डेश्वर महादेव, गुप्तेश्वर महादेव, त्रिनेत्रेश्वर महादेव, कैलाशपति भोले बाबा,
भीमसेन कुलदेवता होइन हजुर?
मेरो अन्नदाता महालक्ष्मी महाभैरव। पेटभर दुध र भात खाएर बाँचेको छु।
हस् त हजुर, धन्यवाद। हस्, नमस्कार।
जय होस्, कल्याण होस्।